साथीहरू, अब यो चाहिँ मेरो श्रीमानलाई लगिदिँदैछु पानी।
सब टिपेको थिएँ कि ठुट्टो बनाएको थिएँ, फेरि पलेछ अहिले। अनि म चाहिँ यही टिप्ने छु।
1 लिटर पानी यति
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु साथीहरू। आज पनि बिहानैदेखि ब्लगिङ स्टार्ट हुँदैछ। अनि आज चाहिँ फाइनली म काममा जाँदैछु साथीहरू। अनि काममा जानुभन्दा पहिला नास्ता बनाउनु पर्ने हुन्छ साथीहरू, अनि बाबुलाई खुवाउनु पर्ने हुन्छ, अनि काममा जाने छु। अनि फेरि दिउँसो आएर फेरि खाना बनाउनु पर्ने हुन्छ साथीहरू हैन, यस्तै हो। सो अहिले चाहिँ मैले साग टिप्दैछु दिउँसोको लागि, किनकि टाइम हुँदैन क्या साथीहरू हैन, 1-1.5 घन्टा मिल्छ छुट्टीको टाइम, अनि टाइम हुँदैन, फटाफट बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले साग टिपेर रेडी बनाउने छु। अनि आएर साग काटेर मजाले बनाएर दुई चारवटा रोटी बनाउनु पर्ने हुन्छ दिउँसो। सो अहिले चाहिँ म साग टिप्दैछु, त्यहाँदेखि फेरि नास्ता बनाउनु पर्ने हुन्छ साथीहरू। सो बनिरहनु होला मेरो साथमा, आज दिनभरि के के हुन्छ, के के गर्छु सबै चिज देखाउने छु है त तपाईँहरूलाई।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ रहेको छ पालक, सानो सानो मसिनो मसिनो खालको साथीहरू। अस्ति मैले सब टिपेको थिएँ कि ठुट्टो बनाएको थिएँ, फेरि पलेछ अहिले। अनि म चाहिँ यही टिप्ने छु अनि यसकै तरकारी बनाउने छु म चाहिँ। अरू साग चाहिँ छैन साथीहरू। अनि यो पालक चाहिँ होइन साथीहरू एकदमै राम्रो के, यसलाई छर्नु पनि पर्दैन होइन, पोहोर साल लगाइदिएको थिएँ मैले। अनि यो चाहिँ मर्दो रहेनछ, त्यही पलेर फेरि यस्तो भएको साथीहरू होइन। हेर्न सक्नुहुन्छ यहाँ लामो लामो भएको छ, एकदमै राम्रो हुँदो रहेछ साथीहरू पालक सागमध्ये है। खानालाई पनि राम्रो, शरीरको लागि पनि एकदमै राम्रो पालक सबैले खान्छन् होइन साथीहरू। हेर्न सक्नुहुन्छ छोटो छोटो छ तर एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ छिटो छिटो पलाइरहन्छ क्या साथीहरू। अस्ति भर्खर टिपेको थिएँ मैले, फेरि पलाएछ। सो साथीहरू होइन हेर्न सक्नुहुन्छ मैले चाहिँ टिपिसकेँ, यति भएको छ। मैले चाहिँ सुटको पल्लामा लगेर जाँदैछु होइन। अब यसलाई चाहिँ चट्ट राख्नुपर्ने हुन्छ अनि नास्ता बनाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू म चाहिँ पानी ल्याउन जाँदैछु माथि कमरामा। हेर्न सक्नुहुन्छ यसरी काम गरिरहेको छौँ हामीले चाहिँ तौलियाको घाँसहरू निकाल्ने, साइड लगाउने अनि तौलिया साफसफाइ गर्ने काम भइरहेको छ साथीहरू।
साथीहरू होइन अहिले चाहिँ 12 बजिसकेको छ अनि म चाहिँ खाना बनाउन आइसकेको छु। खाना बनाउनु पर्ने छ साथीहरू। अनि के गर्दा गर्दै फेरि काममा जाने टाइम भइहाल्छ होइन। साथीहरू होइन म चाहिँ साग धुँदैछु।
साथीहरू म चाहिँ साग भुट्दैछु। यहाँ जिरा राखेँ अनि थोरै खोर्सानी राखेँ, त्यसपछि मैले अदुवालाई कुटेर अदुवा राख्दै, अदुवाको बास एकदमै राम्रो हुन्छ होइन साथीहरू सब्जीमा, विशेष सागमा, त्यही भएर चाहिँ मैले थोरै अदुवा राखिदिएँ, बाँकी चाहिँ मैले केही पनि राखेन। अनि यहाँनिर चाहिँ मैले रोटी पनि बनाएर रेडी बनाएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ दिउँसोको खाना है त साथीहरू।
साथीहरू होइन हामी चाहिँ खानापिना खाएर म चाहिँ एकछिन बसेको छु। 2 बज्न लागिसक्यो साथीहरू, अब लाग्नुपर्ने हुन्छ काममा। के गर्दा गर्दै होइन साथीहरू काममा जाने टाइम भइहाल्छ। चिसो हावा चलेको म चाहिँ एकछिन बसेको छु।
साथीहरू म चाहिँ पानी ल्याउन आएको छु होइन। यति गर्मी छ, यति गर्मी छ, पुरै छोडिदिउँ। त्यही माथि माटोहरू होइन साथीहरू, मुखमा गएर उखल्नुपर्छ नि त। सुक्खा पऱ्यो आजभोलि, अनि माथि माथि नाकसम्म माटो गएको साथीहरू। के हो, 1 लिटर पानी यति बचा। यति घाम छैन साथीहरू, जति पानी पिइन्छ त्यति पसिनामै बगेर जान्छ। म चाहिँ जाँदैछु साथीहरू। अब यो चाहिँ मेरो श्रीमानलाई लगिदिँदैछु पानी। मैले चाहिँ 1 लिटरमा थोरै बचाएँ। उफ, यति लामो घाँस छ बाटोमा। साथीहरू हामी चाहिँ कामबाट आइसक्यौँ। अहिले चाहिँ 6 बज्यो, हामी चाहिँ 5:30 बजी नै आएको साथीहरू होइन। अनि मौसम चाहिँ एकदमै खराब छ साथीहरू होइन, पानी आउला जस्तो गरेको। अनि अब चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ मैले हिजो दुईवटा करेला बचाएको थिएँ मैले, अनि आज चाहिँ अलि फरक तरिकाले बनाउँदैछु म, जसलाई चाहिँ भरुवा करेला भन्छ होइन साथीहरू, तपाईँहरूलाई थाहा नै होला। अनि मलाई चाहिँ आउँदैन आउन त खासै, तर पनि जस्तो बन्छ त्यस्तै तपाईँहरूलाई देखाउने छु। सो बनिरहनु होला है त साथीहरू।
सो हेर्न सक्नुहुन्छ साथीहरू होइन, सबैभन्दा पहिला चाहिँ मैले तिते करेलालाई बोइल गर्दैछु ताकि यसको तितो पानी निक्लेर जाओस् भनेर है त। हेर्न सक्नुहुन्छ उम्लिरहेको छ। अनि साथीहरू यहाँ काटेको छु मैले टमाटर, प्याज अनि अदुवा, लसुन। अनि यो तिते करेलालाई चाहिँ मैले हेर्न सक्नुहुन्छ बाहिरकोलाई ताछेर होइन यसमा मिक्स गरेको छु। यसलाई पनि मैले किमा बनाएर राख्नेछु। किमा अथवा मसाला पनि भन्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसलाई चाहिँ भित्रकोलाई चाहिँ के भन्छन् मलाई पनि थाहा छैन साथीहरू खासै, त्यही भएर मैले चाहिँ त्यो तिते करेलाको बाहिरको पनि राखिदिएँ अनि भित्र दाना पनि राखिदिएँ मैले यसमा। दाना चाहिँ एकदमै कौलो थियो, त्यही भएर राखिदिएको साथीहरू होइन, चेपेको भए त खासै राम्रो हुँदैन। अनि नुन राखेँ स्वाद अनुसार अनि थोरै गरम मसाला। अब चाहिँ यसलाई काठिन दिनुपर्ने हुन्छ। सो साथीहरू फाइनली मैले चाहिँ भरिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ तातिरहेको छ तेल। अनि मैले चाहिँ यसमा राखिदिएँ है त। मजाले सानो आँचमा पकाउनु पर्ने हुन्छ साथीहरू होइन, फर्काउँदै पकाउँदै गर्नुपर्ने हुन्छ जबसम्म कि यो क्रिस्पी अनि कुरकुरा हुँदैन तबसम्मको लागि यसलाई मजाले पकाउनु पर्ने हुन्छ। मैले चाहिँ फर्काइ फर्काइ होइन, कहिले अगाडि कहिले पछाडि गरेर पकाएर पनि रेडी बनाइसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ भरुवा करेला है त। अनि साथीहरू मैले चाहिँ खाना पनि पस्किसकेँ, यो चाहिँ बेलुकाको खाना थियो साथीहरू होइन। मैले चाहिँ टेस्ट पनि गरेँ, एकदमै राम्रो भएको छ। आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई मन परे चाहिँ एक सेयर गरिदिनु होला। भोलि भेटौँला फेरि अर्को भिडियोमा। Bye bye.